हुन्छ, आजको यो अनलाइन सङ्गतिमा म सबैलाई स्वागत भन्दै परमेश्वरको वचनमा प्रवेश गर्न चाहन्छु। आज म तपाईहरुको माझमा विशेष गरेर यी दिनहरूमा अथवा वर्तमान समयको अलिकति अगमवक्ताहरूको विषयमा केही बातचित गर्नेछु। सबैभन्दा पहिला हामीले बाइबलमा हेर्दाखेरि अगमबाणी अथवा भविष्यवाणीको विषयमा हामी यस्तो कुरा पाउँछौँ। पहिलो कोरिन्थी 14:3 अगमबाणी वा भविष्यवाणीको विषयमा यसरी भनिएको छ, अगमबाणी बोल्ने मान्छेको अगमबाणीद्वारा आत्मिक उन्नति हुन्छ, उत्साहको कुराहरू आउँछ, सान्त्वनाको कुराहरू आउँछ। अनि हामीले पुरानो नियमको बाइबलमा हामीले हेऱ्यौँ भने अगमवक्ताहरूको भविष्यवाणीले के पनि गरेको हामी पाउँछौँ भन्दाखेरि न्यायको घोषणा पनि गरेको कुरा हामी पाउँछौँ। यदि ती व्यक्तिहरूले पश्चाताप गरेन भने अगमवक्ताहरूले चाहिँ न्यायको घोषणा गरेका छौँ, हैन? ती सबै कुराहरू म आज तपाईहरुको माझमा भन्दिनँ, तर आज म विशेष वर्तमान समयको अगमवक्ताहरूको विषयमा अलिकति फोकस गरेर बातचित गर्दाखेरि मेरो विषय अगमवक्ताहरूलाई दोष नदेऊ, बरु सही जग बसाल भन्ने विषयलाई म फोकस गर्नेछु। अब यो अगमबाणी अथवा भविष्यवाणीको परिचयको विषयमा भन्नुपर्दाखेरि पुरानो नियमको पालामा झै वर्तमान समयमा पनि अगमवक्ताहरू देखा परिरहेका छन्। त्यही अगमवक्ताहरू हुन् जसले भविष्यवाणी गर्दछ अनि त्यो भविष्यवाणी पुरा हुन्छ। अनि त्यही अगमवक्ताहरू हुन् अनि तिनीहरूले भविष्यवाणी गर्छ तर त्यो पुरा हुँदैन। यो नयाँ करार युगको मण्डली अथवा विश्वासीहरूमा यही कुराले अन्यलमा पारेको हामी पाउँछौँ। किन भन्दाखेरि जब जब अगमवक्ता हौँ भन्नेहरूले अगमवाणी गर्दछन् अनि भविष्यवाणी गर्दछन् अनि कति भविष्यवाणी अगमवाणीका कुराहरू पुरा हुन्छ अनि त्यो समयमा मानिसहरू अथवा क्रिस्चियनहरू खुसी हुन्छन्, गदगद हुन्छन्। तर त्यही अगमवक्ताद्वारा जुन अगमवाणी हुन्छ, भविष्यवाणीका कुराहरू हुन्छ अनि त्यो भविष्यवाणी अथवा अगमवाणीको कुराहरू पुरा हुँदैन, तब त्यो अगमवक्ता अथवा भविष्यवक्तालाई दोष दिँदछन्, हैन? अनि झुट्टा साबित गर्नतिर लाग्दछन्। अनि जब एउटा क्रिस्चियनहरूको माझमा यस्ता प्रवृत्तिका कुराहरू हुन्छन् त्यो समयमा मलाई यस्तो लाग्छ कि हामीले आफ्नै घुँडामा बन्चरो हानिरहेका छौँ, हैन? त्यो अगमवक्ता भनाउनेहरू पनि भनिनेहरू पनि क्रिस्चियनहरू नै हुन्। अनि त्यो अगमवक्ता चाहिँ झुट्टा हो, त्यो गलत हो, त्यो चाहिँ शैतानबाट चलेको हो, परमेश्वरको आत्माबाट चलेको होइन भनेर हामी न्याय गर्न थाल्दछौँ, हैन? भने त्यो न्याय गर्ने पनि त्यही क्रिस्चियन पर्यो भने दुःख लाग्दो कुरो हुन्छ, हैन? अनि त्यसले गर्दाखेरि म आज तपाईहरुको माझमा नयाँ करारको युगमा यही कुराहरूले अन्यलमा पार्दछ। अनि यो अन्यलता जब आउँदछ त्यहाँ एउटा प्रश्न आउँछ, किन होला, हैन? किन होला भन्ने कुरा त्यहाँनिर हुन्छ। अनि म बाइबलको खण्डबाट तपाईहरूलाई भन्न चाहन्छु। विशेष गरेर दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 20 र 21 पद, त्यहाँनिर के भनेको छ भन्दाखेरि तपाईहरूले निकाल्न सक्नुहुन्छ। दोस्रो पुस्तक पत्रुसको पुस्तक हैन, 1 अध्यायको 20 र 21 पद म पढिदिनेछु। सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर पवित्र मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। हैन, यो नयाँ करारको पुस्तक प्रेरित पत्रुसको पुस्तक, दोस्रो प्रेरित पत्रुसको पुस्तक 1 अध्यायको 20 र 21 पदले यसरी हामी भनेको पाउँछौँ। अनि किन अगमबाणीका कुराहरू, भविष्यवाणीका कुराहरू पुरा हुँदैनन् त प्रश्न आउँदछ त्यहाँनिर। किन भन्दाखेरि यहाँनिर हामी उत्तर पाउँछौँ। किन भन्दाखेरि अगमवक्ता भनिने अथवा अगमबाणी गर्ने मान्छेहरूले यो खण्ड अनुसार है उनीहरूले चाहिँ विशेष गरेर व्यक्तिगत वचनको व्याख्या अथवा परमेश्वरको आत्माद्वारा प्रेरणा भएर होइन, तर उसको आफ्नै आत्माद्वारा अभिप्रेरित भएर अगमबाणीका कुराहरू बोल्दछन्, भविष्यवाणीका कुराहरू बोल्दछन्, हैन। त्यही कारणले गर्दाखेरि त्यो अगमबाणी अथवा भविष्यवाणी पुरा हुँदैन। 21 पदमा स्पष्ट लेखेको हामी पाउँछौँ नि, अगमबाणी अथवा भविष्यवाणीको कुरा चाहिँ मानिसको इच्छाबाट आउँदैन, परमेश्वरको पवित्र जनहरू है द्वारा परमेश्वर बोल्नुहुन्छ। अनि त्यो चाहिँ अगमबाणीको कुरा हो र त्यो चाहिँ भविष्यवाणीको कुराहरू हो। अनि यदि परमेश्वर नै पवित्र सन्तहरूद्वारा बोल्नु भएको हो भने त्यो अगमबाणीको कुरा, त्यो भविष्यवाणीको कुरा पुरा हुँदछ। अब पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 1 पदमा त्यहाँनिर हामी यस्तो कुरा पाउँदछौँ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। हैन, हामीले प्रकाशित वाक्यको पुस्तकहरूमा हेऱ्यौँ भने त्यहाँ झुटा अगमवक्ताहरूको विषयमा बोलेको छ यूहन्नाले। अनि उसले भनेको छ झुटा अगमवक्ताहरू यस संसारमा निस्किगएका छन्, जुनहरू हाम्राहरू होइनन्, हाम्रो तर्फकाहरू होइनन्, तिनीहरू निस्किगएका छन्, तिनीहरूले मण्डलीलाई समस्यामा पार्छन्, हैन। अनि यहाँनिर पहिलो यूहन्नाको 4 अध्यायमा पनि यूहन्नाले यही भनेको छ, हैन, जुनसुकै आत्मालाई विश्वास नगर। अब जब त्यहाँनिर अगमबाणीको कुरा आउँछ, जब त्यहाँनिर भविष्यवाणीको कुरा आउँछ, अनि त्यो अगमबाणीको कुरा अथवा भविष्यवाणीको कुरा चाहिँ पवित्र आत्माद्वारा नै अभिप्रेरित भएर आएको हुन्छ। परमेश्वरले पवित्र आत्माद्वारा, हैन, पवित्र सन्तहरूलाई अभिप्रेरित गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ। अनि अगमबाणीको वचन हालिदिनुहुन्छ तिनीहरूको मुखमा। अनि त्यो पवित्र सन्तहरूले परमेश्वरको आत्माद्वारा आएको त्यो वचन मानिसहरूको माझमा प्रकट गरिदिने काम गर्छन्। अनि यदि परमेश्वरको आत्माद्वारा नै आएको अगमबाणीका कुराहरू हुन् भने त्यो पुरा हुन्छ, हैन? अब हामीले व्यवस्थाको कुराहरूमा हेऱ्यौँ, विशेष गरेर व्यवस्थाको पुस्तक हामीले 18 व्यवस्थाको पुस्तक 18मा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी विशेष गरेर यो अगमवक्ताहरूको विषयमा उल्लेख भएको हामी पाउँछौँ। व्यवस्थाको पुस्तक 18:14 पददेखि उता म पढेर सुनाइदिनेछु, म पुरै पढ्छु। यसरी लेखिएको हामी पाउँछौँ, तिमीहरूले अधिकार गर्ने जातिहरू जोखना हेर्ने र जादुगरी गर्नेहरूका कुरा सुन्छन्, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई चाहिँ यसो गर्न निषेध गर्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजु भाइ मध्येबाट म जस्तै एउटा अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनको कुरा सुन्नु, किनकि अब उपरान्त परमप्रभु हाम्रा परमेश्वरको स्वर सुन्नु नपरोस् र यो डरलाग्दो अग्नि कहिले हेर्नु नपरोस्, नत्र त हामी मर्नेछौँ भनी होरेब पर्वतमा सभाको दिन परमप्रभु तिमीहरूका परमेश्वरसँग तिमीहरूले यही बिन्ती गरेका थियौ। परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूले ठिकै भनेका छन्। तिनीहरूका निम्ति तिनीहरूका दाजुभाइ मध्येबाट म जस्तै त जस्तै म एउटा अगमवक्ता खडा गर्नेछु। म मेरो वचन तिनको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेका सबै कुरा तिनले तिनीहरूलाई भन्नेछन्। ती अगमवक्ताले मेरो नाउँमा भनेका मेरो वचनहरू नसुन्नेको लेखा म लिनेछु, तर मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने वा अन्य देवताको नाउँमा बोल्ने अगमवक्ता मारिनुपर्छ। तिमीहरू आफैलाई सोधौला, कुनै वचन परमप्रभुद्वारा बोलिएका होइनन् भनेर हामी कसरी जान्ने? कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन। सो त्यही अगमवक्ताले मन गढन्त कुरा हो, है। सो त्यही अगमवक्ताको मन गढन्त कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु, हैन। यो व्यवस्थाको पुस्तक मोशाले लेखेको हो। अनि पुरानो नियममा मोशा चाहिँ ठुलो अगमवक्ताको रूपमा चिनिन्छ। अनि यहाँनिर मोशाले इजरायलीहरूलाई यो कुरा भन्दै हुनुहुन्छ। अनि यहाँनिर 15 पदमा भनेको छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका, हैन, आफ्नै दाजुभाइ मध्येबाट म जस्तै एउटा अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ, तिमीहरूले तिनको कुरा सुन्नु। अनि यो विशेष गरेर यो 15 पदमा भनिएको भविष्यवाणीको कुरा चाहिँ विशेष येशूको विषयमा बोलिएको कुरा हो। येशू, हैन, ती इजरायली दाजुभाइहरूको माझबाट नै आउनुभयो अनि नयाँ करारको युग उसले घोषणा गर्यो। येशू नयाँ करारको युगमा एउटा परमेश्वरको पुत्रको रूपमा मात्र होइन, तर एउटा महान अगमवक्ताको रूपमा पनि हामी देख्दछौँ, हैन। यो 15 पदमा, यो व्यवस्था 18 को 15 पदलाई उद्धृत गरेर नयाँ करारमा येशू एउटा अगमवक्ताको रूपमा त्यहाँनिर चाहिँ रेफर गरिएको हामी पाउँछौँ। येशू एउटा अगमवक्ताको रूपमा उद्धृत भएको कुरा हामी देख्छौँ। अब यहाँनिर अगमवक्ताले गरेको अगमबाणीको कुरा, भविष्यवाणीको कुरा चाहिँ पुरा भएन भने अथवा सत्य ठहरेन भने त्यो चाहिँ त्यो अगमवक्ताको मनगढन्ते कुरा हो। त्यो अगमवक्ताको आफ्नै मन मस्तिष्क प्रयोग गरेर बोलेको वचन हो। त्यो अगमवक्ताले आफ्नै मन गढन्ते कुराबाट त्यसले बनाउटी कुरा गरेर अगमबाणी अथवा भविष्यवाणी भनेर उसले कहेको कुरा हो। अनि त्यस्तो कुराहरू कहिले पनि पुरा हुँदैन, त्यस्तो कुराहरू कहिले पनि सत्य ठहरिँदैन। अब यहाँनिर यो भविष्यवाणीको चारवटा प्रकृतिको कुराको विषयमा यो खण्डबाट म तपाईहरूलाई भन्न चाहन्छु। सबैभन्दा पहिला त हैन, जब अगमबाणी वा भविष्यवाणीको कुराहरू हुन्छ, साँचो अगमवक्ताद्वारा भविष्यवाणी गरिन्छ, अगमबाणी हुन्छ भने त्यो अगमबाणीको वचन सुनेन भने परमेश्वरले त्यसको लेखा लिनुहुन्छ। यसको मतलब अगमबाणीको कुरा हैन उसले विश्वास गरेन भने, भविष्यवाणीको कुरा उसले विश्वास गरेन भने, जुन चाहिँ साँचो परमेश्वरबाट नै आएको हो त्यो कुरामा उसले विश्वास गरेन भने, त्यो कुरामा उसले चाहिँ के भन्छ, त्यो कुरालाई उसले सुनेन भने परमेश्वरले म त्यसको लेखा लिन्छु भनेर भन्नुभएको छ। अब अर्को दोस्रो कुरा, अगमवक्ताद्वारा परमप्रभुबाटको वचन वा भविष्यवाणी आएको हो भने त्यो चाहिँ पुरा हुन्छ हैन। त्यो भविष्यवाणी मानिसहरूले विश्वास गरे तापनि, मानिसहरूले विश्वास नगरे तापनि त्यो अगमबाणी, त्यो भविष्यवाणी पुरा हुन्छ। अब अर्को कुरा, अगमवक्ताको मनगढन्त कुरा हैन, त्यो कहिले पनि पुरा हुँदैन, कहिले त्यो सत्य ठहरिँदैन। मानिसहरूले त्यो कुरालाई विश्वास गरे तापनि, क्रिस्चियनहरूले त्यो कुरालाई विश्वास गरे तापनि त्यो सत्य ठहरिँदैन, त्यो भविष्यवाणी पुरा हुँदैन। यस्तै कारणले गर्दाखेरि यस संसारमा धेरै मानिसहरू अगमबाणीको कुराहरूद्वारा, भविष्यवाणीको कुराहरूद्वारा ठगिएका हामी पाउँछौँ हैन। त्यो चाहिँ अगमवक्ता भनिने है, भविष्यवक्ता भनिनेको मनगढन्तको कुराहरू हुन्। त्यो कहिले पनि सत्य ठहरिँदैन। तर त्यस्ता कुराहरूबाट परमेश्वरको जनहरू चाहिँ ठगिने कुराहरू हुन आउँछ। यो दुःखको कुरा हो। अब अर्को कुरा हैन, पहिलो यूहन्ना को पत्र 4 अध्याय अनुसार हैन, अगमबाणीको कुरा, भविष्यवाणीको कुराहरू चाहिँ आत्माको प्रेरणाद्वारा आएको कुराले हैन भएको हुँदाखेरि चाहिँ विशेष गरेर त्यहाँ के भनेको छ भने हरेक आत्मालाई विश्वास नगर। यसको मतलब झुटा आत्मा हुँदो रहेछ हैन, अनि झुटा अगमवक्ताहरू हुँदो रहेछन्। त्यस्तो आत्मा र त्यस्तो अगमवक्तालाई विश्वास नगर हैन। तर बाइबलले के भनेको छ? आत्मालाई जाँच, अगमवक्ताहरूलाई जाँच, अगमबाणीका कुराहरूलाई जाँच हैन। हामी बाइबलमा त्यो कुराहरू देख्दछौँ। अब यी दिनहरूमा विशेष गरेर तपाईहरूलाई थाहा छ, संयुक्त राष्ट्र अमेरिकामा भोट चलिरहेको छ, चुनाव चलिरहेको छ यी दिनहरूमा हैन। अनि त्यहाँनिर दुईजना हैन राष्ट्रपतिको निम्ति चुनावमा लडिरहेका छन्। उनीहरूको चुनावको हार र जितको घोषणा भइसकेको छ वा छैन त्यो मलाई थाहा भएको छैन। तर संयुक्त राष्ट्र राज्य अमेरिकाको चुनावको विषयमा चाहिँ धेरै अगमबाणीको कुराहरू, धेरै भविष्यवाणीको कुराहरू भएका छन् हैन। अनि राष्ट्रपति ट्रम्पको विषयमा पनि अगमबाणीको कुरा, भविष्यवाणीको कुराहरू भएका छन्। अब यहाँनिर हाम्रो यो साउथ एसियामा एउटा प्रख्यात अगमवक्ता हुनुहुन्छ हैन, जसको नाम साधु सेल्वराज हैन, जो चाहिँ चेन्नईमा बस्नुहुन्छ। उहाँ चाहिँ विशेष गरेर तामिल जातिबाटको हुनुहुन्छ। एसियामा मात्र होइन, विश्वभरमा साधु सेल्वराज चाहिँ परमेश्वरको अगमवक्ताको रूपमा चिनिने व्यक्ति हुन्। अब साधु सेल्वराजले दुईटा भविष्यवाणीको कुराहरू गरेका छन्। सबैभन्दा पहिला त साधु सेल्वराजले नोभेम्बर महिना हैन 3 तारिक 2020 हैन अथवा 2020 को नोभेम्बर 3 तारिकको दिन उसले कोरोनाको विषयमा एउटा भविष्यवाणी गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, हैन मैले गलत भनेछु, 2020 हैन मार्च महिनाको 2000 हैन 2020 को मार्च महिनामा साधु सेल्वराजले कोरोनाको विषयमा भविष्यवाणी गरेको छ। उसले कस्तो खालको भविष्यवाणी गर्यो भन्दाखेरि, अब यो कोरोना यही महिनामा अन्त हुन्छ अथवा मार्च महिनामा कोरोना अन्त हुन्छ, तर कोरोना भन्दा पनि खतरा महामारी आउनेछ। बारुला, अरिङ्गाल वा बछ्युले चिल्दा पोलेको भन्दा साह्रो पोल्ने महामारी आउँछ। उहाँले त्यसरी कोरोनाको विषयमा भविष्यवाणी गरेको छ। अनि फिलिपिन्सको निम्ति पनि उसले भविष्यवाणी गरेको छ यही कोरोना अथवा महामारीको विषयमा। अनि अरू विभिन्न देशको निम्ति पनि यही कोरोना र महामारीको विषयमा लिएर उहाँले भविष्यवाणीको कुराहरू गरिरहेको छ। अब कोरोनाको अन्त हुन्छ भनेर उहाँले भविष्यवाणी गर्नुभयो, तर कोरोनाको अन्त भएको छैन। अहिले पनि कोरोनाले तहल्का मचाइरहेको छ। अनि यो कुराले गर्दाखेरि साधु सेल्वराज हैन अगमवक्ता अहिले एउटा के भन्छ समस्यामा मुछिएको हामी पाउँदछौँ है। उहाँको विषयमा अहिले घोर विरोधहरू भइरहेको छ। धेरैले भनेको छ यो त झुट्टा अगमवक्ता रहेछ हैन, यसले गरेको अगमबाणी अथवा भविष्यवाणी पुरा भएन। अब म साधु सेल्वराजको न्याय गर्न मैले चाहेको होइन, तर म के भन्न चाहन्छु भन्दाखेरि एउटा अगमबाणीको कुराहरू, भविष्यवाणीको कुराहरूले मानिसहरूको बीचमा त्रासादी कुराहरू ल्याउने गर्दछन्। अनि यस्तो त्रासादीको कुराहरू चाहिँ विशेष गरेर रिलिजियस स्पिरिट भएको परमेश्वरको जनहरूसँग नै यस्तो कुराहरू हुन्छन्। रिलिजियस स्पिरिट, धार्मिक आत्मा हैन, धार्मिक आत्मा धारण गरेका क्रिस्चियनहरूद्वारा नै यस्तो त्रासादीको कुराहरू धेरै आउँछन्, जसको कारणले गर्दाखेरि विशेष गरेर धार्मिक आत्मा हैन धारण गर्ने क्रिस्चियनहरूको विषयमा चाहिँ म एकदम सावधानी छु। म पनि यही भन्न चाहन्छु कि धार्मिक आत्माको धारण गर्ने क्रिस्चियनहरूदेखि तपाई हामी सावधान हुनुपर्छ। तिनीहरूको हामीले न्याय गर्ने होइन, तर तपाई हामी आफै नै सावधानी हुनुपर्छ। उनीहरूले त्रासादी भविष्यवाणीको कुराहरू, अगमबाणीको कुराहरू आयो भने तपाई र हामी त्रसित हुने कुरा होइन, तर तपाई हामी आफै चाहिँ यस्तो कुराहरूको निम्ति सामना गर्न तयार हुने कुरा हो हैन। अनि अर्को कुरा मैले अघि भन्दै थिएँ, नोभेम्बर 3 तारिक हैन, सन् 2000 को नोभेम्बर 3 तारिक साधु सेल्वराजले डोनाल्ड ट्रम्पको विषयमा भविष्यवाणी गर्नुभयो। अनि उहाँले के भन्नुभयो?
डोनाल्ड ट्रम्पलाई उहाँले यसो भन्नुभयो, परमेश्वरद्वारा अर्को 4 वर्षको लागि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अनुग्रह भएको छ है। सन् 2020 को चुनावमा परमेश्वरबाट चुनिएको राष्ट्रपति डोनाल्ड ट्रम्प नै हो भनेर उहाँले घोषणा गर्नुभएको छ। तर हामी हल्ला सुन्छौँ डोनाल्ड ट्रम्प चुनावमा हारेको अवस्था छ, हैन? अनि यही कुराले गर्दाखेरि क्रिस्चियनहरूको माझमा अगमवक्ताको के भन्छ, यो समयमा अगमवक्ताहरू प्रति घृणाको कुराहरू जागिरहेको छ विश्वभरमा। वास्तवमा अगमवक्ताहरू परमेश्वरको जनहरू नै हुन्, हैन? अगमवक्ताहरूप्रति अथवा क्रिस्चियनहरूप्रति घृणा उत्पन्न हुनु असल कुरो होइन। अनि म तपाईहरूलाई एउटा सत्य कुरा बताउन चाहन्छु। हामीले के गर्न पर्दछ त? हिजो बेलुका 4:45 सुरु हुँदाखेरि म एउटा जुम सङ्गतिमा सहभागी भएको थिएँ। अनि जुन चाहिँ सङ्गति चाहिँ हाम्रो रोना बेलीले होस्ट गर्नुभएको थियो। अनि विशेष गरेर हिजोको सङ्गतिमा हामी लगभग 18-19 जना युरोपभरिका अगमवक्ताहरू अनि युरोपभरका प्रेरितहरू अनि नेपालबाट हामी दुई चारजना नेपाली परमेश्वरको जनहरू त्यसमा सहभागी भएका थियौँ। अनि हिजो विशेष गरेर अमेरिकाको लागि प्रार्थना भयो अनि डोनाल्ड ट्रम्पको लागि पनि प्रार्थना भयो। अनि डोनाल्ड ट्रम्पको विपक्षमा उठ्ने अर्को राष्ट्रपतिको निम्ति पनि हामीले प्रार्थना गर्यौँ। हामीले कसरी प्रार्थना गर्यौँ त हिजो भन्दाखेरि अगमवक्ताहरूको यी दिनहरूमा अनादार भइरहेको छ, घृणा जागिरहेको छ र त्यो घृणा उत्पन्न नहोस् भनेर प्रार्थना गर्यौँ। दोस्रो कुरा, झुटा अगमवक्ताहरू पनि यी दिनहरूमा छन्। ती झुटा अगमवक्ताहरूले भविष्यवाणी गरे डोनाल्ड ट्रम्पको विषयमा, अमेरिकाको विषयमा। अनि त्यो झुटा अगमवक्ताहरूको झुटा भविष्यवाणी चाहिँ परमप्रभु परमेश्वरले त्यसलाई चाहिँ निष्क्रिय पारेको होस् भनेर हामीले प्रार्थना गर्यौँ। अनि हामीले प्रार्थना गर्यौँ डोनाल्ड ट्रम्पको निम्ति, यसपल्टको चुनावमा हारे तापनि उसको निम्ति अझै पनि दोस्रो पल्ट अवसर पाउनेछ 4 वर्ष पछाडि। परमेश्वरको इच्छा र योजना भयो भने अबको 4 वर्ष पछाडि डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुन सक्छ, जसको कारणले गर्दाखेरि डोनाल्ड ट्रम्पले आफ्नो हैन पुनर्स्थापनाको निम्ति तयारी होस्। हुन सक्छ उसले गल्ती गरेको छ, उसले पाप गरेको छ, अथवा उसको शाखा सन्तानले पाप गरेको छ। त्यो पाप, त्यो श्रापको कुराहरू चाहिँ तोडिएको होस् र डोनाल्ड ट्रम्प फेरि पनि पुनर्स्थापित होस् भनेर प्रार्थना गरियो। किन प्रार्थना गरियो त डोनाल्ड ट्रम्पको निम्ति? किन भन्दाखेरि डोनाल्ड ट्रम्प मात्र एउटा यस्तो राष्ट्रपति हो जसले चाहिँ बाइबल मुताबिक उसले शासन चलाउन खोज्यो। अमेरिकामा भ्रूण हत्या गर्ने जुन एउटा नियम बनिएको थियो, त्यो नियमलाई उसले खारेज गर्यो। अब जस्तो सुकै अवस्थामा गर्भ बसेको होस्, त्यसको निम्ति चाहिँ हामीले भ्रूण हत्या गर्नु हुँदैन, गर्भपतन गर्नु हुँदैन भनेर उसले त्यसको विरुद्धमा खडा भयो। गर्भपतन बाइबलको वचनको विपरीतको कुरा हो, हैन? जसको कारणले गर्दाखेरि पनि डोनाल्ड ट्रम्पको निम्ति प्रार्थना भयो हिजो। अब डोनाल्ड ट्रम्पको विपक्षमा अर्को एउटा व्यक्ति छन्, उसको नाम कुनै के जाति वाइडन भन्छ, हैन, भनिएको हामी पाउँछौँ। अब त्यो मान्छे चाहिँ वास्तवमा क्याथोलिक ब्याकग्राउन्डबाट आएको हो। अनि क्याथोलिक ब्याकग्राउन्डबाट आएको व्यक्तिहरूले बाइबललाई जस्ताको तस्तै तरिकाले ग्रहण गर्दैनन्। क्याथोलिक ब्याकग्राउन्डबाट आएको व्यक्तिहरूले बाइबललाई भन्दा पनि उनीहरूको आफ्नै व्यक्तिगत व्यक्तिको विचार अनुसार उनीहरू काम गर्छन्। अनि जसको कारणले गर्दाखेरि त्यो व्यक्ति राष्ट्र सङ्घ अमेरिकामा चुनावमा जितेर राष्ट्रपति बन्यो भने पनि त्यसको हृदय बाइबल अनुसार पुनर्स्थापित होस् भनेर हामीले प्रार्थना गर्यौँ, हैन? अनि मलाई यो कुराले के लाग्यो भन्दाखेरि हामी अगमबाणी गर्ने, भविष्यवाणी गर्ने व्यक्तिहरूले गरेको अगमबाणी पुरा भएन भने, सत्य ठहरिएन भने त्यसको विरुद्धमा खडा हुने होइन रहेछ। तर त्यसको निम्ति हामीले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ कि तिनीहरू सही कुरामा पुनर्स्थापित हुन सकोस्। किन भन्दाखेरि हामीले बाइबलमा पाउँदछौँ भविष्यवक्ताहरूले भविष्यवाणी गरेको कुराहरू चाहिँ विशेष गरेर, हैन, शैतानले विफल गराउने कुराहरू हामी पाउँछौँ। हामी देख्छौँ दानियलको पुस्तकमा, हैन, दानियलले प्रार्थना गरेको थियो तर परमेश्वरले सुनाइ गरेको थियो, तर त्यो परमेश्वरको सुनाइ जुन दानियल कहाँ पुग्न ढिलो भयो। किन भन्दाखेरि त्यहाँनिर चाहिँ शैतानले त्यो, हैन, सुनाइ पुर्याउने, हैन, प्रार्थनाको सुनाइ पुर्याउने जुन के भन्छ दूतलाई शैतानले रोकेको थियो, जसको कारणले गर्दाखेरि परमेश्वरको बाणी दानियल कहाँ ढिलो पुग्यो। यो कुराहरूले गर्दाखेरि हामी के देख्दछौँ भन्दाखेरि कुनै कुनै समयमा साँचो अगमवक्ताहरूले भविष्यवाणी गरेको कुराहरू पनि समयमा उनीहरूले तोकेको हुँदाखेरि पनि त्यो पुरा हुँदैन। किन भन्दाखेरि शैतानले त्यसलाई बाधा तुल्याएको हुन्छ, जसको कारणले गर्दाखेरि जुन भविष्यवाणीको कुराहरू चाहिँ त्यो समयमा पुरा नभएर समय एक्सटेन्ड भएर गएको हामी कुराहरू पनि बाइबलमा हामी देख्छौँ। तर ती सबै कुराहरू भन्ने समय मसँग छैन, तर म तपाईहरूसँग अर्को एउटा अगमवक्ताको कुरा पनि म गर्छु, जुन अगमवक्ताको नाम हो टीबी जोसुवा, नाइजेरियाबाटको हुनुहुन्छ। मार्चको 31 हैन 2020 मा उसले डोनाल्ड ट्रम्पको निम्ति भविष्यवाणी गर्नुभएको छ। उसले के भनेको छ टीबी जोसुवाले डोनाल्ड ट्रम्पलाई? डोनाल्ड ट्रम्प, तिम्रो राष्ट्रपतिको पालामा येशूको धेरै महिमा भयो, तर अबको चुनावमा अर्को आउँदैछ, हैन, अबको चुनावमा अर्को आउँदैछ भनेर उसले भविष्यवाणी गर्यो। अनि धेरैले भन्ने गर्थ्यो टीबी जोसुवा पनि एउटा झुटा अगमवक्ता हो भनेर संसारमा भनिन्थ्यो, तर त्यसले भनेको कुरा चाहिँ डोनाल्ड ट्रम्पको विषयमा बोलेको कुरा चाहिँ पुरा भयो भनेर धेरैले कमेन्ट गरिरहेका छन्। यसको मतलब टीबी जोशुआ परमेश्वरबाटको सही अगमवक्ता हो भनेर मैले उसको पनि न्याय गर्न खोजेको होइन। ऊ सही अगमवक्ता हो होइन त्यो मलाई पनि थाहा छैन, उसलाई थाहा छ र परमेश्वरलाई थाहा छ। तर मैले भन्न खोजेको कुरा, जब जब अगमबाणीको कुरा, भविष्यवाणीको कुराहरू आउँछ, त्यो समयमा तपाई र हामीले जाँच गर्न पर्दछ, आत्मा जाँच्न पर्दछ, अगमबाणीको कुराहरू जाँच्न पर्दछ, भविष्यवक्ताको भविष्यवाणीको कुराहरू पनि जाँच्न पर्दछ। दोस्रो पत्रुस 1:20-21 ले यही कुराहरू भन्दछ, हैन? पहिलो यूहन्ना 4:1 ले यही कुराहरू भन्दछ। मत्तीको पुस्तक 7 अध्यायको 15-16 ले यही कुराहरू भन्दछ। मत्तीको पुस्तकमा त झन् यसो पनि भन्छ, झुट्टा अगमवक्तादेखि होसियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् र भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्, हैन? तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन। के काँडाको बोटबाट अंगुर अथवा सिउँडीबाट अन्जीर टिपिन्छ र? हैन? त्यसरी भनेको कुराहरू हामी पाउँछौँ। अब यो खण्डबाट हामी के देख्दछौँ भन्दाखेरि झुटा अगमवक्ताहरू पनि छन्, होसियार रहनुपर्छ तपाईँ र हामी। अनि अर्को कुरा, हैन, अनि झुटा अगमवक्ताहरू कि साँचो अगमवक्ता हो, उनीहरूको अगमबाणी भविष्यवाणीको कुराहरूको फलबाट हामी त्यो चिन्नेछौँ। त्यो कुराहरू चाहिँ बाइबलबाट नै हामी त्यो कुराहरू देख्दछौँ। अनि अब अन्ततिर म आइपुगेको छु। अब म हाम्रो आजको विषयलाई म यसरी टुङ्ग्याउन चाहन्छु। अगमवक्ता, भविष्यवक्ता अथवा अगमबाणी, हैन, बोल्ने भविष्यवक्ता अगमवक्ताहरूलाई दोषी नठहराउँ, बरु सही जग बसाल्दै जाउँ। एफिसीको पुस्तक 2 अध्यायको 19-20 पदमा हामी यसरी पाउँछौँ, अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्य भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जाऊ। अनि पवित्र आत्मामा परमेश्वरको वास स्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाऊ, हैन? एफिसीको पुस्तकमा यो भनेको छ। अब यो खण्डबाट हामी के देख्दछौँ भन्दाखेरि यो घरानाहरू भन्दा यो घराना मण्डली हो, तपाई र हामी हो मण्डली भनेको। अनि यो घराना, यो मण्डली चाहिँ विशेष गरेर प्रेरित र अगमवक्ताको जगमा बसालिएको छ। अनि हामीले विशेष गरेर हेऱ्यौँ भने, हैन, पहिलो कोरिन्थी 3:10-11 पदमा हेऱ्यौँ भने प्रेरितहरू र अगमवक्ताहरू चाहिँ विशेष गरेर जग बसाल्ने व्यक्तिहरू हुन्। उनीहरूले मण्डलीको जग बसाल्छन्, सही जग। मण्डली कुन दिशामा जानुपर्ने उनीहरूले सही दिशा निर्देशन निर्धारण गर्दछन्। अनि जसको कारणले गर्दाखेरि चाहिँ मण्डली सही दिशातर्फ जान्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यदि मण्डली सही दिशातर्फ जान चाहन्छ र मण्डलीले यदि बाइबल अनुसारको सही जग बसाल्न चाहन्छ भने प्रेरित र अगमवक्ताको शिक्षालाई मण्डलीले कहिले पनि इन्कार गर्नुहुन्न। मण्डलीले प्रेरित र अगमवक्ताको शिक्षालाई स्वीकार गर्न पर्दछ, विश्वास गर्न पर्दछ। अनि मण्डलीमा प्रेरित र अगमवक्ताहरू उत्पन्न हुन थाल्नु पर्दछ। मण्डलीमा प्रेरित र अगमवक्ताहरू स्थापित हुन पर्दछ। मण्डलीमा प्रेरित र अगमवक्ताहरू पुनर्स्थापित हुँदै जान पर्दछ। अनि यदि मण्डलीमा प्रेरित र अगमवक्ताहरू पुनर्स्थापित हुँदै जाँदछन् भने अब त्यहाँनिर विशेष गरेर प्रेरित र अगमवक्ताहरू जगको रूपमा छन् भने त्यहाँनिर खम्बाको रूपमा प्रेरित के भन्छ पास्टर, अगमवक्ता र पास्टर, प्रचारक र शिक्षकहरू पनि खम्बाको रूपमा त्यहाँ पुनर्स्थापित हुँदै जानु पर्दछ। यदि पास्टर, प्रचारक र शिक्षकहरू पनि खाम्बाको रूपमा पुनर्स्थापित हुँदै गयो भने त्यो मण्डली पञ्चदल सेवकाई आधारित स्थापित मण्डली हो भनेर भनिन्छ। यदि मण्डली पञ्चदल सेवकाई आधारित स्थापित छ भने त्यो मण्डली जयवन्त मण्डली बन्दछ। त्यसकारण यदि तपाईँ र हामी जयवन्त मण्डलीको रूपमा यस धरतीमा पुनर्स्थापित हामी हुन चाहन्छौँ भने तपाईँ र हामीले अगमवक्ताहरूको भविष्यवाणी पुरा होस् या नहोस् हामी न्याय गर्ने होइन, बरु तिनीहरूको निम्ति प्रार्थना गरिदिउँ, होइन? र आफै चाहिँ हामी सही जगमा स्थापित हुँदै जाउँ। यदि हामी सही जगमा पुनर्स्थापित हुँदै गयौँ भने सही जगमा स्थापित भएको मण्डली कुनै कुराले हलचल पार्न सक्दैन अनि त्यो मण्डली जयवन्त मण्डली हो। परमेश्वरले आज सबैलाई आशिष दिनुभएको होस् उहाँको वचनद्वारा। सबैलाई जय मसीह। समय फेरि पनि म सञ्चालकलाई दिन चाहन्छु।
हजुर, अङ्कललाई धन्यवाद वचनको लागि। अनि अब हामी